सम्पूर्ण साथीहरूमा नमस्कार। सबैजना आराम हुनुहुन्छ? आरामको कामना सहित आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। साथीहरू, नेपाल भलिबल सङ्घको स्वीकृतिबाट केडिया ग्रुपको आयोजनामा हुन गइरहेको नेपाल भलिबल लिगको तयारी तीव्र रूपमा भइरहेको छ। एनभीएलले आफ्नो तयारी तीव्र रूपमा पारिराख्दा 6 टिमको फ्रेन्चाइज लिग खेल्ने टोलीको घोषणा भइसकेको छन्। त्यसमा प्रशिक्षक, सहायक प्रशिक्षक र केही टोलीले आफ्नो ब्रान्ड एम्बेसडर पनि घोषणा गरिसकेको अवस्था छन्। जसरी नेपालमा पहिलो पटक हुन लागेको यो फ्रेन्चाइज लिगका लागि 6वटा टिम रहेको छन्। जस्तो सगरमाथा स्म्याक्समा मुख्य प्रशिक्षकमा उत्सव खड्का हुनुहुन्छ भने सहायक प्रशिक्षकमा सुशीला थापा रहेको छन्। त्यसरी नै मधेस वारियर्स, मधेसमा मुख्य प्रशिक्षकको लागि भरत यादव हुनुहुन्छ भने सहायक प्रशिक्षकमा सुरज भुजेल हुनुहुन्छ। त्यसरी नै काठमाडौँ रेडमा मुख्य प्रशिक्षकमा निपबहादुर विक रहेको छ भने सहायक प्रशिक्षकमा मोतीराम नेपाली रहेको छन्। त्यसरी नै अन्नपूर्ण स्पाइक किङ, जो गण्डकी प्रदेशलाई बिलोङ्स गरेर प्रतिनिधित्व गरेको छन्, त्यसका लागि मुख्य प्रशिक्षकमा रमेश केसी रहेको छ भने सहायक प्रशिक्षकमा नरेन्द्र गिरी रहेको छन्। त्यसरी नै कर्णाली शिवराजमा मुख्य प्रशिक्षकमा चन्द्रबहादुर कुँवर रहेको छन् भने सहायक प्रशिक्षकमा दिपेन्द्र बहादुर भट्ट रहेको छन् र खप्तड फङ्कसको लागि मुख्य प्रशिक्षकमा रूपेश कुमार विष्ट रहेको छ भने सहायक प्रशिक्षकमा सन्तोष श्रेष्ठ रहेको छन्। यसरी नै केडिया ग्रुपले आफ्नो तयारी तीव्र रूपमा पारिरहेको देख्न सक्छौँ। आफ्नो टिमलाई बलियो बनाउनका लागि यी फ्रेन्चाइज 6 टोलीले तयारी तीव्र रूपमा पारिरहेको देख्न सक्छौँ। जस्तो केही दिन अगाडि मात्रै काठमाडौँमा एक कार्यक्रम गरी अन्नपूर्ण किङ्सले आफ्नो ब्रान्ड एम्बेसडरको रूपमा नेपालको चर्चित भलिबल खेलाडी उषा भण्डारीलाई नियुक्ति गरिसकेको छन्। त्यसरी नै अरू टोलीहरूले पनि आफ्नो तयारी तीव्र पारिरहेको हामी देख्न सक्छौँ साथी हो। अब शुक्रबार अर्थात् 2083 साल साउनको 1 गते फ्रेन्चाइज लिगका लागि मार्की प्लेयरको घोषणा गर्दैछन् साथी हो। को को पर्नेवाला छ त अनुमान गर्नुहोस्। हामीले पाएको जानकारी अनुसार 12 जना चर्चित खेलाडीहरूको नाम लिस्ट छन्। त्यसमा 6 जना मार्की प्लेयर पर्ने हो। त्यसमा को को पर्ने हो अहिले भन्न सक्ने अवस्था छैनन्। राष्ट्रिय टिममा खेलिरहेका चर्चित खेलाडीहरूको वर्चस्व रहेको हामीलाई जानकारी भएको छन्। त्यो भने घोषणा भइसकेपछि मात्रै थाहा हुनेछ साथी हो। सबैले अन्यल परिरहेको छन्। जस्तो यो लिगमा 9 जना नेपाली खेलाडी हुनेछ भने 3 जना विदेशी खेलाडी रहेको छन्। 3 जना विदेशी खेलाडी हरेक टिममा राख्न पाउनेछन्। जो टिमका लागि, एउटा टिमका लागि।